हेलो, आजबाट हाम्रो डेटा कलेक्सन स्टार्ट भएको छ। अहिले म छु महादेव टार गाउँमा, यति सुन्दर गाउँमा छु म। र डेटा कलेक्सनको आज डे 1। अहिले चाहिँ हामी 4 बजे निस्केको, आज चाहिँ अलिक ढिलोबाट निस्केको अब डेटा कलेक्सन गर्नलाई। अनि मसँग हुनुहुन्छ यहाँ मेरो साथी मिना भण्डारी। अनि आज हामी एउटा गुम्बामा चाहिँ त्यहाँ धेरैजना मान्छेहरू उपस्थित हुनुहुन्छ अरे। सो त्यहाँबाट हामी सबैजना त्यही ग्रुपमै जाँदाखेरि चाहिँ सजिलो हुन्छ नि त, घर घरै जानुभन्दा पनि। सो यो अवसर जुरेको बेलामा चाहिँ हामी गुम्बामै जाउँ भनेर त्यहीँ हिँडेका छौँ सबैजना। अनि त्यहाँबाट चाहिँ उहाँहरूसँगै उहाँको घरसम्म पुग्छौँ हामी, उहाँहरूसँग क्वेसनहरू सोध्दै कुराकानी गर्दै गर्दै। र अब यस्तै हो केटीहरू, अब पुरा भिडियो फोटो केटी भएपछि यस्तै हो, फोटो भिडियो खिच्ने क्रम जारी छ। अहिले चाहिँ हामी खोलानिर पुग्नै थालेको छ, खोलाको साउन्ड पनि आइरहेछ। र म चाहिँ यो कस्तो एक एकछिनमा यो वेदर चेन्ज हुँदो रहेछ कि। अहिले यस्तो वेदर भयो, अहिलेसम्म निस्किँदा कस्तो घाम लागेको थियो, अहिले वेदर चेन्ज भएर फेरि पानी पर्न जस्तो भइसक्यो। र दुईजना हुनुहुन्छ हाम्रो हिरोइनहरू, श्रेया शाह र अर्को हेर न ऊ टिकटक स्ट्यान्ड पुरा ट्राइपोड सहित हुनुहुन्छ। ऊ खोलाको साउन्ड सुनिराख्नु भएको छ? हो, त्यही हो खोला। कस्तो मजाले छङ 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 त्यस्तो साउन्ड आइरहेको छ कि। अनि यस्तो छ, यस्तो छ गाउँ चाहिँ। श्रेया देखाउ ल, आजको मेरो पार्टनर चाहिँ श्रेया छ है। हामी दुई दुईजना जान्छौँ एउटा घरमा। सो आजको लागि मेरो पार्टनर छ श्रेया शाह। र होपफुल्ली सधैँको लागि होस्, तर आजको लागि त 100% हो नै होइन। सो कहिलेकाहीँ चाहिँ एक्सचेन्ज पनि हुनसक्छ नि त, कहिलेकाहीँ चाहिँ एक्सचेन्ज पनि गर्नुपर्ने हुन्छ हामी, त्यही भएर ल।
त्यही भएर धन्यवाद, thank you.
ल okay, bye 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 bye. Data collection गर्दैछौँ। यस्तो छन्। हामी चाहिँ भर्खर एउटाजनाको डाटा कलेक्सन गर्दै थियौँ। कस्तो रह्यो एक्सपिरियन्स भनिदिउ त।
लाइक राम्रै त राम्रै हो, बोल्न पनि सकिन्छ, उहाँले बोल्नु।
फर्स्ट एक्सपिरियन्स। अनि हाम्रो चाहिँ बिचमै जानुभयो कि यहाँ गुम्बामा उस भइरहेछ, अनि त्यहाँ चाहिँ बत्ती बाल्ने बेला भयो, अहिले आउँछु भनेर जानुभएको छ। गाह्रो रहेछ, यति धेरै क्वेसन।
धेरै नै क्वेसन छ, अनि यति धेरै क्वेसनको एन्सर दिन पनि अलिक टाइम लाग्दो रहेछ। अनि कुनै कुनै क्वेसनमा उहाँहरूले पनि अप्ठ्यारो मान्नुहुन्छ।
अब आज फर्स्ट क्वेसन है, फर्स्ट सिटको दुईवटा पान्ना मात्रै सक्यो। कति टाइम लियो हामी? 15 मिनट त लाग्यो होला है। 15 मिनटमा जम्मा दुईवटा पेज मात्रै सक्यो, हाम्रो 25 पेज छ। यो पाराले त
हुँदैन।
उहाँ नै रहेछ घरहरू। बसौँ नि, हो नि त, हजुरले थाहा पाउनु भएको छ है।
हेल्प जाने, अस्पताल जाने। ए, मैले त
बच्चा जन्माउँदाखेरि त्यो बच्चाको नाल केले काट्नुभयो?
त्यो बेलामा त हाँसेले।
ए, हाँसेले काट्नुभयो है? अनि नाल काटिसकेपछि त्यसमा के लाउनु भयो? मलम सलम केही लाउनु भयो? केही लगाउनु भएन?
केही पनि नलगाउने। अनि
यसरी खुट्टा मालिस गरिदिँदैछन्। मैले हालिदिन्छु। खतरा।
त्यो कस्तो खालको मसाज हो, हो, कोही बेला यस्तो गरेर बिस हुँदो रहेछ। ओ, त्यो त साँच्चै मसाज चाहिँ गर्नु पर्छ, एकअर्काको गर्नु पर्दो रहेछ यार।
गरिदिउँ बरु।
अँ, के है? एउटाको एउटाले मसाज अँ, त्यो माथिको के?
पैताला नगर्ने।
पैताला त आफै गरिहालिन्छ। यो त कस्तो यार, यही
गरिदिउँ भने नि।
यो अलिक फाटो राख्यो। ओइ, कसको बुढा रे?
कस्तो मजा आउँदो रहेछ है।
अँ, के कस्तो आनन्द आउँछ, निन्द लाग्छ। जहिले सुतिहाल्छु। के भन्नु खोज्यो?
हो, यही हो नि त मेन, यो मसलमा दुख्छ क्या।
हेर न यो। तिमी जे पनि भिडियो बनाइरहेको छौ नि अहिले। प्रति हाँसो सुन न, तिमीलाई के हाँसो लाग्छ?
हामी दुध लिन आएको, दुधै पाएन। यहाँ चाहिँ अलरेडी अघिल्लो दिन नै भन्नुपर्ने रहेछ।
आधा घन्टा हिँडेर दुध लिन आएको नि।
ओ, यत्रो इफोर्ट वेस्टमा भयो। अब फेरि भोलि आउँछौँ। बिहानै उठेर आएको, अहिले बल्ल 7 पनि बजेको छैन, अहिले दुध सकिहाल्दो रहेछ।
यहाँ पहाडहरू पनि सनराइज हुँदैन,
डेरीमा पनि हुन्छ कि तर देखिँदैन।
देखिँदैन, देखिँदैन।
हामी जाँदैछौँ। हाम्रो साथीहरू चाहिँ बिच बिचमा झरिसक्यो, दुईवटा टिम दुईवटा ठाउँमा झऱ्यो, दुई ग्रुप छुटिसक्यो। अब अझै 4जना छौँ। अनि अब हामी माथि झर्छौँ, अनि त्यहाँ हामी खाना अर्डर गर्छौँ, अनि त्यसपछि पछि चाहिँ सँगै भेट भएर खाना खान्छौँ। त्यहाँ कतिवटा घर छ अरे, अनि त्यहाँ हामीले डेटा कलेक्सन गर्छौँ, अनि भेट हुन्छौँ। अनि आज हामी यतै बस्छौँ होला, बस्ने ठाउँ पायो भने चाहिँ यतै नै बस्छौँ होला साँझ पनि। अनि भोलि पनि यतैतिर कलेक्सन गरेर हामी बल्ल भोलि साँझ फर्किन्छौँ। आज डाटा कलेक्सनको डे 3। अहिले हामी छौँ बुढाखानी भन्ने ठाउँमा। माथि घरहरू यति टाढा छ, my God, हेर्न सक्नुहुन्छ। एउटा घर ऊ देख्दैन फोनमा चाहिँ, एकदमै टाढा घरहरू छ। यहाँसम्म पनि गाडीमा चढेर आएको। अब त्यो घरहरू पुग्नुपर्छ, त्यसपछि त्यहाँ मान्छे भेट्ने हो कि होइन त्यो पनि थाहा छैन। अनि त्यहाँ तल एउटा पसलमा खाना अर्डर गरेर आएको छौँ। अनि हामी साथीहरू 3टा ग्रुप भएर 3 ठाउँमा झरेको, अनि अरू हामी चाहिँ लास्ट स्टपमा झरेको, उनीहरू चाहिँ अगाडि नै झरे। उता कलेक्सन गरेर उनीहरू माथि आउँछ, अनि हामी चाहिँ यहाँ कलेक्सन गरेर फेरि हामी तल जान्छौँ। अनि त्यहाँ बिचमा चाहिँ खाना खान्छौँ। Then let's see कहाँ जान्छौँ भनेर थाहा छैन। अहिले चाहिँ 3टा घरको लागि हामी हिँडिरहेको छौँ। कति धेरै पसल थियो त्यो ए ए, अनि त्यही भएर चाहिँ जाँदैछौँ। यस्तो गाह्रो रहेछ डाटा कलेक्सन गर्नको लागि। हाम्रो टिममा हुनुहुन्छ श्रेया, म, मनिषा र कुणाल, हामी 4जनाको ग्रुप छ। हामी चाहिँ अहिले आमाको घरमा, उहाँले हामीलाई चिया बनाएर दिनुभएछ, चिया खान्छौँ। अनि यता नानी बसेर खाँदैछिन्। ए हो, होइन के हुँदैन।
बियर तपाईँहरू त पढ्दै जागेर लेख्दै है, ठिक छ, ठिक।
आजको हाम्रो बास बस्ने ठाउँ, आज हामी यहाँ बास बस्ने। यो चाहिँ बल्ल अहिले यहाँ अरू होइन रकम
यहाँ बास पाइन्छ,
यहाँ बास
म गीत गाउँछु, चुप लाग्न। यो घरमा बास पाइन्छ पाइँदैन, सुत्न दिए खान केही चाहिँदैन, हातमा रातो झोला भन्ने गीत थियो नि। हामी हिजो रातिको बास यहाँ बसेका थियौँ। अब हामी यहाँबाट निस्किन्छौँ। अनि अहिले चाहिँ हामी सालमे भन्ने ठाउँमा जान्छौँ। यहाँ 6जना छौँ, 6जनामा पनि दुईवटा टिम डिभाइड भएर दुईजना चाहिँ तल वडा कार्यालयतिर गरेर उता सघाउँछन्, हामी बाँकी 4जना चाहिँ सालमेतिर जान्छौँ। अनि त्यसपछि कस्तो भयो त हिजो रातिको बसाइ? एकदमै रमाइलो भयो, कस्तो माया गर्नुभयो है, कति राम्रो, एकदम पाहुना भनेर यति राम्रो स्वागत सत्कार गर्नुभयो।
अतिथि देव भव जस्तो आज
अतिथि देव भव जस्तो हामीलाई जस्ट एउटा बास मात्र पाएको भए हुन्थ्यो, सुत्न मात्रै ठाउँ भए हुन्थ्यो जस्तो भएको थियो। उहाँले चाहिँ एकदम सकेसम्म सबै चिज गर्नुभयो, त्यसको लागि thank you so much. अनि कति दिन भएको थियो दुध खान नपाएको, दुध पनि खायो। अहिले चाहिँ चिया खाएर अब हामी निस्केको छौँ। बाटोमा खान्छौँ खाजासाजाहरू चाहिँ बाटोमा खान्छौँ। अनि त्यसपछि आज उता सालमे भन्ने ठाउँ सकेर अनि हामी सकेसम्म चाहिँ गाडीमै फर्किने प्रयास गर्छौँ। अनि हाम्रो अरू बाँकी साथीहरू चाहिँ हिजै राति राति 8-9 बजीसम्म घर पुगेर अहिले उनीहरू घरै छन्, उनीहरू घरमै गएर कामहरू गर्छन्। अनि हामी चाहिँ यहाँ सकेर अनि जान्छौँ र भोलिबाट यो ठाउँतिर हामी आउँदैनौँ, किनकि आजै सकिसक्छौँ हामीले। Okay, bye bye. यही थियो, यसरी बसेका थियौँ। धन्यवाद दाइलाई। ल हेर्नु होला, बाहिर हेर्नु होला, सबैले सनस्क्रिन लगाइरहेको छ यहाँ, सबैले सनस्क्रिन लगाउँदैछ बाहिर टढिन्छ भनेर।
पछाडि एउटा नि पुच्यो भने जान्छ अहिले। ऐना छैन क्या?
ऐना
उसको भ्लगमा अहिले आउँछौ तिमी।
के हुन्न, म पोस्ट गर्छु गर्न त।
प्रोटेक्सन गरिदिएछ कुनाल त मुखमा
डढ्यो भने होइन।
डढ्यो भने फेरि खाना नि मिल्दैन।
ओहो, कुनाल कति गोरो भइसक्यो। मन्सा लगाएन।
मैले लगाइसकेँ पल्स।
माथिबाट ल्याएर आयो।
पल्स दोबारा लगाइरहेको थियो, पल्स बोकेको थिएँ मैले त, बोकेको छैन केही।
ल okay guys,
fix डर्माको लगाएँ मैले।
Fix Derma shadow sun protection.
आमामा।
Pulse bye bye.
Bye.
तिमीहरू चाहिँ नहराउनु है।
कुरेन भने
बाई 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 हामीलाई नछोडेर नजानु ल।
गाडी। बाई, हामी अब जुदा हुन लाग्यो।
जुदाई जुदाई जुदाई।
बाई। अब हामी यहाँबाट छुट्टिन्छौँ, दुईजना उता जानुहुन्छ, बाँकी चारजना हामी यता माथि जान्छौँ। बाई।
यहीँ एक महिना बसेर यहाँको स्वास्थ्य अवस्था के छ त्यो बुझ्ने पनि हामी होइन।
थाक्यो थाक्यो, बोल्दैछ उनीहरूको टर्न हो अहिले चाहिँ।
त्यो बुझ्नलाई हामी रमाइलो हुन्थ्यो आउँछ कि सोच्छु मनमा।
चरा जस्तो उडेर जान पाएको भए
यहीँबाट जम्प हान्ने रहेछ त्यहाँ ल्याउनु।
उहाँ पुगिसक्थ्यौँ।
त्यो गर्मी पनि बसेको।
खाँदा यही हो, खाना यही हो। यही बिस्कुट पनि यति मिठो भएको छ।
खसी भयो ऊ अघि जस्तो खसी तानेर लग्यो माथि।
अनि महिनामा कति जति हुन्छ होला त आम्दानी?
के महिनामा?
कति हजार जति हुन्छ?
महिनामा त त्यस्तै 12-13 हजार हुन्छ होला कि।
12-13 हजार होइन?
त्यही दुधको पैसा, नत्र कहाँको पैसा आउनु भन्छु म।
ए
अरू चाहिँ मलाई नसोध्नु, थाहा छैन।
दमको सुन्नु भएको छ?
दम
दम।
दमको त सुन्नु त सुनेको छ, कसै कसैले।
ए केले लाग्छ, के कारणले लागिरह होला दम बिरामी?
खै मलाई के थाहा।
ए थाहा छैन। अनि त्यो आमा सुन्नु भएको छ क्यान्सर?
क्यान्सर अरूलाई लाग्यो भन्ने चाहिँ त सुनेको थियो।
त्यही सुन्नु मात्र, अरूलाई नै हो, आफूलाई होइन कि। सुन्नु कतिवटा क्यान्सरको बारेमा त थाहा छ नि, छ है।
हाम्रो अवस्था यस्तो छ, यतै जानु परेछ गाडीमा यसरी बसेर।
यहाँ मलाई म आधा सिटमा आधा हावामा, म त के को कुरा बसेको
के फिल भइरहेछ अरे?
आधा शीतमा छु, आधा हावामा छु।
पोखरामा डुङ्गा चढे आज day 5 of data collection, 5 बजे डे 5 हो डाटा कलेक्सनको त डे 5 हो नि त।
पोखराको फेवा लेकमा डुङ्गामा चढेर छु।
अनि ओभरअल सिएसटीको चाहिँ 9। आज हामी जाँदैछौँ कोलटार। 5 बजे 6 बजे जाने भनेको अहिले 8 बजिसक्यो, अहिलेसम्म कोही रेडी भएको छैन, कोही निस्केको छैन, अझै पनि आलाङ पालाङ गर्दैछन्। ओए जाम कि आउँछु र। ल हामी चाहिँ फाइनली 5 बजे।
क्वेसन यहाँ कतिवटा पकाएको छ?
6:45मा हिँड्यो
अब कोलटार जानको लागि पहिला त्यहाँ खोलामा पुग्नुपर्छ अरे, अनि खोलामा पुगिसकेपछि त्यहाँदेखि बल्ल त्यहाँबाट हामी लेफ्ट जान्छौँ।
उता अलि माथि उता दाइ जानुभएको थियो बाइकमा।
कस्तो गाह्रो के, कस्तो गाह्रो डाटा कलेक्सन गर्नको लागि। यसपछि त अब हाम्रो घरमै बसेर डेटा एनालाइसिसको काम हुन्छ, त्यति धेरै गाह्रो नहोला। गाह्रो त अभियसली हुन्छ कि, तर हिँड्ने काम हुँदैन, अनि त्यति सजिलो त हुँदैन नि त, यत्तिकै फ्रिली बसे जस्तो हुँदैन। डेटा कलेक्सन के अरे डेटा एनालाइसिस गर्नु पनि टाइम लाग्छ, मिहिनेत गर्नुपर्छ। अनि तर अहिले चाहिँ हिँड्नै गाह्रो क्या, एउटा घर कहाँ छ अर्को घर कहाँ छ, कस्तो गाह्रो। अब त्यसपछि चाहिँ हामी घरमै बस्छौँ, अनि फोकस ग्रुप डिस्कसन यताउति छ, अनि त्यसपछि त प्रोग्रामको लागि मात्रै बाहिर जानुपर्छ, अनि सजिलै हुन्छ भनौँ न। ओके, अपडेट दिँदै गर्छु, मन लागेको बेलामा भ्लग बनाउँछु, मन नलागेको बेलामा बनाउँदिनँ। अनि अब भोक लागिसक्यो, केही नखाइकन हिँडेछ, त्यहाँ पसलमा गएर केही किनेर जानु पऱ्यो। चाउचाउ बिस्कुट, चाउचाउ बिस्किट अहिले त यति मिठो भएको छ कि बिस्किट पनि जस्ट पाए भयो क्या, एकदम मिठो। हेलो गाइज, नमस्ते।
नमस्ते।
अहिले हामी लासो है, हामी तामाङ समुदायमा आएको छौँ। सो लासो भन्न चाहिँ सबैले सिकिसकेका छौँ, लासो फ्याफुल्ला। अहिले हामी जाँदैछौँ आज डेटा कलेक्सनको डे 5, अनि अहिले हामी जाँदैछौँ कोलटार। कोलटार गइसकेपछि हामी त्यहाँबाट जान्छौँ मजुवा। अनि
मलाई बाटो नछेक न यार तिमी यार, यस्तो गरेर यार बाटो छेक्छ।
मैले छेकेर बाटो छेकिन्छ भने त तिमीमै प्रब्लम छ। अनि अब चाहिँ हामी नहोला न, अब चाहिँ हामी यहाँ खोलामा आउँदैछौँ।
हुन्छ, बाई बाई हेपुल्ला।
सकिन्छ।
अनि पर्छ कि करिया कटिहालिन्छ क्या।
हाम्रो टोलीहरू हेर्नु होला।
युएस डलर हो कि अस्ट्रेलियन डलर हो कि?
अर्को टोली यता हुनुहुन्छ, अर्को टोली यता हुनुहुन्छ, अरू टोलीहरू यता हुनुहुन्छ।
टोली भन्छ एकजनालाई भने कि
टोली मध्येको एक हो नि त, हो त, टोली मध्येको एक।
यो त दुईजना।
ल नितिशा, केही भन्नुहोस्।
पुल खोजेर हुँदैन कि, हामी जस्तो परिस्थिति आयो त्यहीमा ढल्न सक्नुपर्छ।
त्यसैलाई सामना
जानु।
पल्स चाहिँ डाटा कलेक्सन गर्दैछ उहाँ बुवासँग। उहाँ दुईजना साथीहरू भ्याएर गइसके। पल्सको म फोटो खिचिदिन्छु अब। पल्स चाहिँ भर्खर उता अगाडि घरमा सकेर आएँ। Data collection is going on. हामीले चाहिँ यहाँ खाना अर्डर दिएको छौँ, सोध्दैछौँ खाना बन्छ कि बन्दैन भनेर। यिनीहरू अब यहाँ बिचमा पानी भर्न थाले, कलकल कुवाको पानी। आज last day of data collection. फेरि हिँड्यो कोल्टार हुँदै मजुवातिर। थाहा छैन कुन हिम्मतले उहाँ पुग्छौँ, कुन हिम्मतले उहाँबाट फर्किन्छौँ। It's very difficult. उफ, मर्न लागिसक्यो हौ। यस्तो यस्तो अप्ठ्यारो ठाउँमा आएको रहेछ। Oh my God, कति बेला पुग्ने हो मजुवा थाहा छैन। वडा अध्यक्षज्यूको घरतिर बाटो पनि ठाडै उकालो छ, यस्तो छ बाटो। ओ उहाँको यहाँबाट देख्दैन कुन हो कुन डाँडाबाट आएको। कतिवटा डाँडा चढिसक्यो। अब थाकेर यहाँ अब 1% पनि एनर्जी छैन। Oh my God, bye bye. Mohan आज अलिक सिरियस मुडमा उयो हेर्न, कुनाल मुख ढाक्या भ्लग बनाउनु लाग्यो भनेर। अब म चाहिँ नेपाली अलि अर्कै बोल्छु होला, ल्याङ्ग्वेज कुनै कुनै वर्ड डिफ्रेन्ट हुन्छ होला, त्योभन्दा बरु म इङ्ग्लिस नै बोलिदिन्छु, सबैले बुझ्छ भनेर भने हो। मलाई थाहा छ यो कुरा चाहिँ। यस्तो बाटो। ए, this is my खुट्टा, this is my जुत्ता, and that is me. This is me. This is Pratiksha Khanal and we are heading to Majhuwa Oda अध्यक्षज्यूको घरमा, महाभारत गाउँपालिका वडा नम्बर 4। र उहाँ पुगिसक्यो। ओ मोहन, मोहन सबसे माथि चाहिँ मोहन छ। ओ my God, अब हामी 20 मिनटमा पुग्छौँ होला। त्योभन्दा धेरै हिँड्ने एनर्जी त ममा छैन। म हिँड्ने तेरो भएर के भयो त, आधी घन्टामा पुग्छ भन्नुभएको थियो। त्यही पनि त्यहाँ ट्याक्कै 8 बजी गाडी आउँदैन कि, टाइम लाग्छ, 10, 15, 20 मिनट लेट गरिहाल्छ। हेर्नु होला गाइज, अहिले हामी छौँ खोलाको बिचमा, कस्तो ठाउँमा आइपुग्यौँ हामी डुल्दा डुल्दै। अनि हाम्रो पार्टनर अर्को कुणाल चाहिँ उताबाट आइरहेको थियो हामीभन्दा अलि लेट। ऊ त्यहाँ तल खोला छ, खोलामै अड्कियो, ऊ खोला क्रस गर्नै सकेन अरे। अनि हामी चाहिँ हाम्रो यस्तो मजाको गफ चलिरहेको थियो होइन, हाम्रो यस्तो राम्रो गफ चलिरहेको थियो, एकदमै रमाइलो, पुरानो सबै कुराहरू रिकल हुने गफ चलिरहेको थियो।
रमाइलो, पुरानो याद,
अनि अब हामी जान्छौँ माथि अर्को घरमा। कुणाल चाहिँ कति बेला आउँछ थाहा छैन, ऊ हरायो त्यहीँ।
थाहा छैन।
कुणाल कस्तो हो के, बाटै देखेन तिमीले?
यो राइट साइडबाट हो कि?
ऊ अर्कै बाटो गयो कि किन, मैले हेरिरहेको थिएँ त्यहाँबाट त ऊ एक्कासी कसरी हरायो भनेर।
थकै थकै त्यस्तै हो।
How are you feeling? कतिको मजा आइरहेछ त सिएचडी?
रमाइलो त रमाइलो छ,
कस्तो रमाइलो भइरहेछ त डेटा कलेक्सन। भिडियो क्यामेराको अगाडि त यस्तो भन्छ, क्यामेरा अफ गरेपछि के के भन्छ,
रमाइलो त रमाइलो छ, लास्ट रमाइलो छ साथी। हेर्नु
क्यामेरा अफ गरेपछि भन्छ बल्ल कस्तो रहेछ।
हेर्नु तपाईँहरू पनि बिपिएच पढ्नु, लास्ट रमाइलो छ। सिएचडी गएपछि थाहा हुन्छ के कतिको राम्रो रहेछ नेपाल हाम्रो, कति धेरै मजा आउँदो रहेछ घुम्नमा। भ्रमण गर्नु एकदम राम्रो कुरा हो। तपाईँहरू पनि पढ्नु, एक महिना सिएचडी बस्नु, तपाईँहरूलाई थाहा हुन्छ क्या धेरै कुरा।
गाइसहरू, मलाई यसरी हामीलाई खाना दिनु, हामी बाटोमा खाइरहेछौँ।
डान्सै गरेर आएको नि।
भ्लगलाई मेरो हामीले चाहिँ उयो घरमा खाना खाएको टन्न हो गयो।
पहिला ठिक छ ठिक छ, थोरै दिनु होला भनेर मैले दिएको होइन। अनि त्यसपछि तिमीहरू आयो, अनि त्यसपछि ऊ अलमल भयो कि एक बिचरा कि खाना थोरै छ, यिनीहरूलाई पनि दियो भने पुग्दैन। अनि ऊ चाउचाउ
अब चाहिँ फाइनल्ली सक्न थालिसक्यो। अघि त मेरो एनर्जी लस भएर म बाटोमै ढलौँला जस्तो फिल भएको थियो, तर अहिले चाहिँ खाना पनि खाइयो अनि हल्का बुस्टअप भएको छ, एनर्जी गेन भएको छ। अनि त्यही भएर म अलि एनर्जेटिक भएर हिँडिरहेको छु। अब चाहिँ म एकैछिनमा पुग्छु रोडमा, then अब गाडी आउने टर्न पनि भइसकेको छ, टाइम पनि भइसकेको छ। अनि बाटोको घरहरू हामीले भेटाउँछौँ, सकेसम्म सबै घर सकाउँछौँ, then हामी पुग्छौँ कोल्टार। त्यहाँबाट फेरि 2 घन्टा हिँडेर जानुपर्छ। ल गाह्रो छ, उता हेर्नु होला। अनि ल धन्यवाद। आजबाट डेटा कलेक्सन सकियो र अब म डेटा कलेक्सनको डेको ऱ्यापअप गर्छु।
ओयामे कहाँ गएर, ओयामे कता गएर, हामी तल गएर है।
बाई।